भनेको होइन, हामी साँचो कुरो यो आत्मा दिलले भनिरहेको छ। यो पार्टीमा हाम्रो गरिब दुखीहरू आउँछ, धेर गरिब दुखीहरू आउँछ यो पार्टीमा।
ओहो,
र यसपालि तपाईँ हेर्नु, सबभन्दा नम्बर 1 यसको व्यवहारले गर्दा, यसको विचारले गर्दा, यसको
पुराना दल पनि छन्, अहिलेका नयाँ दलहरू पनि छन्। ती नयाँ दलमा चाहिँ तपाईँ जानु भएन, यो श्रम संस्कृति पार्टीमा किन आउनुभयो, के देख्नुभयो त्यस्तो?
जोडेर भन्छु, एकजुट होस्। यो पार्टी पोलिटिक्सको लागि होइन, यो हाम्रो देश बचाउनुको लागि। देशै नरह्यो राजनीति कहाँबाट गर्नुहुन्छ, कहाँबाट भात खानुहुन्छ? यो नभए अर्को देशले यो देशलाई थर्पेर लग्न सक्छ। त्यही भएर जसले चाहिँ पार्टीवाद भनिरहेछ नि, त्यही पार्टीको मान्छे त्यो झोला बोक्ने मान्छे छ।
तिनीहरूले भने आउन्,
तिनीहरूले मात्रै भनेको छ, जुनले अरू कोही भनेको छैन।
अरूले भनेका छैनन्।
ऊ यहाँ आएर हेरोस् न, धरानमा आएर होइन कि जुन जुन ठाउँ श्रम संस्कृतिको ठुलो ठुलो यति मान्छेले।
अहिले भने चाहिँ हामीसँग ठ्याक्कै हुनुहुन्छ दुहबीबाट, सुनसरीको दुहबीबाट चाहिँ रामप्रसाद ऋषिदेव सर नमस्कार।
नमस्कार हजुर, म सबै
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कहिले बन्नुभयो तपाईँ?
हामीलाई त जुन पार्टी नखोलेको पहिले पनि भनेको थियो होइन, म यहाँ ऋषिदेव गरिब दुखीलाई म सबै लग्छु भनेर होइन। तर ठ्याक्कै ऊ जुन बोलेको जति भन्यो नि, म गरिब दुखीलाई सबैलाई उहाँ केन्द्रमा पुऱ्याउँछु, मलाई त्यसलेदेखि नै विश्वास भएर त्यसलेदेखि नै मलाई अब यता कागजपत्र चाहिँ कहिले दियो होइन, तर मैले पहिल्यैदेखि नै मलाई मेरो जति गरिब दुखीलाई एउटा श्रम भनेर मलाई उ गरेर मलाई चाहिँ राखेको छ।
हजुर, भनेपछि श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सदस्य बन्नुभयो है, किन बन्नुभयो तपाईँ आज भनिदिनुहोस्? आज पदको लागि हो कि अथवा के को लागि हो भनिदिनुहोस् ल।
म सेवा गर्नको लागि मैले पद, मलाई कुनै पद नचाहियोस्,
नेताले सधैँ यसै भन्छन्, सेवा गर्नको लागि, जनताको समस्या बुझ्नको लागि म चाहिँ नेतृत्व लिन चाहन्छु भनेर भन्छन्।
तर मलाई नचाहोस् होइन। म केही नेताको लागि, मैले सिटको लागि, मैले के को लागि होइन, म एउटा सबैको जति गरिब दुखी छ नि घरमा गएर उसको चाहिँ के कसो गरिब दुखी छ नि उसको दुख चाहिँ त्यहाँ पुऱ्याउनको लागि मैले मात्रै उलेको हो। तर मैले यो सिटको लागि, यो पार्टीको लागि, मैले सान हेराउनको लागि त्यो लागि मैले छैन, त्यो गरेको छैन।
केही दिन भनौँ अथवा केही महिना अगाडि मात्रै तपाईँ आउनुभएको थियो धरानमा, हो कि होइन भन्नुहोस् त?
मैले हो आएको थियो, मैले ब्यानर बोकेर आएको त्यो
ब्यानर बोकेरै आउनु भएको थियो, दसौँ हजार चाहिँ श्रमदाता म लिएर आउँछु भनेर खोइ ल्याउनु भएको तपाईँले?
हाम्रो चाहिँ हामी ढाँटेको होइन।
ढाँट्नुहुन्छ त्यसरी?
हाम्रो त्यो सिडिओबाट चाहिँ हामी सिडिओबाट सिफारिस लिएर ल्याउनु आउँछु भनेर यहाँको पनि हाम्रो जुन हर्क साम्पाङ दाई र यहाँको हाम्रो समीर दाई थियो नि, भन्नुभयो ल उतैबाट चाहिँ सिफारिस दिँदैन भने कसरी हामी सबै एकदम रेडी गरेर राखेर आउँदैछु भनेर तयारी गरेको, यहाँको जति कार्यकर्ता थियो सबलाई भनेर हेराएर गाउँ गाउँ गएर सबै आउनु एकदम पुरा त्यो ओह्राए सकेर आउँदै थियो। तर हामी सिडिओमा गएर त्यहाँ सिफारिस दिएन, त्यति मान्छे लग्नु हुँदैन, त्यो रोका पुरा गरिदिएको छ। हामी अहिले पनि मलाई सिडिओले कसैले भन्नुहुन्छ भने ल जम्मा गर ल्याऊ, म त्यो गरिबको दुख हेराउनु जति थियो नि, म त्यो अहिले पनि म ल्याउनु पर्यो भने म ल्याउँछु, जहाँ जानुपर्छ भने गरिबको दुःखको लागि म लग्छु।
अब तपाईँ केन्द्रीय सदस्य बनिसकेपछि चाहिँ श्रम संस्कृति भनेको त काम गर्नुपर्छ भन्ने हो नि त, पसिना बगाउनुपर्छ भन्ने छ, माटोमा पसिना बगाउनु छ।
कामै म अहिले पनि हेर्नु न, अहिले पनि
के गर्दै हुनुहुन्छ अहिले, के सुरु गर्नुभयो तपाईँले?
हामी टोल टोलमा गाउँ गाउँमा गएर जुन हाम्रो जो काम गर्ने कता त्यो सबै मिलेर बिना खाजा बिना खाएर हामी त श्रम संस्कृति पार्टीको त्यो गरिका श्रम गरिरहेको छु त। तपाईँ राम ऋषिदेव भन्ने म सर्च गर्नु न, हामी के गरिरहेको छु नि,
श्रमदान गरिराख्नु भएको छ, के बनाउनु भयो?
हामी अहिले बाटोघाटोको जुन नाला फाला यसो उसो छ त्यही गर्नुहुन्छ। हामी त कुनै झुटो बोल्दैन। हामी मन्दिर बनाइयो त यो गरियो त्यो गरियो, अहिले केही गरेको छैन। तर गाउँघरमा जुन अलिअलि काम हाम्रो एरियामा छ त्यही अलिअलि सघाउनु पर्यो, कसैलाई कसैलाई के गर्नु पर्यो। त्यही हामी 108वटा जुन मूर्ति बनाउँदैछु त्यसकै जेनजी भाइ बहिनीहरू लागि मैले भनेको थियो नि, त्यसकैले काम चालु छ। यो हाम्रो 22 गते चाहिँ सम्पूर्ण सबैलाई गएर त्यहाँ जेनजी भाइ बहिनीको र श्रम संस्कृतिको पार्टीको लागि अगाडि बढोस्, यो देशलाई बनोस् भनेर त्यो पनि हामी 22 गते चाहिँ सबैलाई म भनिरहेको छु। हामी के गर्दैछु, तर हामी जे गर्दैछौँ त्यो हाम्रो राम ऋषिदेवमा सर्च गरेर टिकटकमा हेर्नु हामी के गर्दैछौँ।
धेरै पार्टी छन् नि, पुराना दल पनि छन्, अहिलेका नयाँ दलहरू पनि छन्। ती नयाँ दलमा चाहिँ तपाईँ जानु भएन, यो श्रम संस्कृति पार्टीमा किन आउनुभयो? के देख्नुभयो त्यस्तो? के छ यसमा त्यस्तो?
श्रम संस्कृति भनेको श्रम गरेर देशलाई बचाऊ भनेर, देशको माया गरौँ भनेर नि देशलाई जोगाउने पार्टी धेर, जति मैले पार्टी हेरेँ कोही छैन, तर श्रम संस्कृति पार्टी यस्तो हो भनेर देशैभर जागेर काम गरेर बढ्छ भनेर सबैलाई थाहा छ, मेहनत गरेर बढ्छ भनेर सबैलाई विश्वास छ। तर यो भाषण गरेर सबै पार्टीमा भाषण गर्ने नेताहरू धेर छ। श्रम संस्कृति यो आफ्नो शरीरलाई त्यहाँ श्रम दिने कुनै पार्टीमा छ, यो त्यो के अरे नेता बन्ने भन्छ, यो पार्टीमा नेता कोही छैन। हाम्रो जुन पार्टी अध्यक्ष छ हर्क साम्पाङ दाई, त्यो ऊ खटिरहेको छ, सँगसँगै खटिरहेको छ, अनि सबैलाई भेट्न छुट छ है, सबै जात जाति आऊ भनेर यो जुन हल्ला फैलाएको छ नि यो आफ्नो जातको लागि यो को लागि हो।
उहाँ पनि श्रमदातै हो। हो, जातिवादी भनिरहेका छन्, राईको मात्रै लिम्बूको मात्रै भयो भनेर पनि भनिरहेका छन्।
जसले चाहिँ पार्टीवाद भनिरहेछ नि त्यही पार्टीको मान्छे त्यो झोला बोक्ने मान्छे छ।
तिनीहरूले भने आउन्,
तिनीहरूले मात्रै भनेको छ, जुनले अरू कोही भनेको छैन।
अरूले भनेका छैनन्।
ऊ यहाँ आएर हेरोस् न, धरानमा आएर होइन कि जुन जुन ठाउँ श्रम संस्कृतिको ठुलो ठुलो यति मान्छेले पढेको छैन, हर्क साम्पाङ मात्रै पढेको छ। तर हर्क साम्पाङ हेरेर कोही आउँदैन, त्यसको चाहिँ व्यवहार जुन छ नि, त्यसको जुन बोल्दा गर्दैछ नि, त्यसको हेरेर हामी आयो। हामी हर्क साम्पाङको हेरेर आएन, म उसको विचार जुन राम्रो छ त्यो हेरेर हामी आयो है।
हजुर
हामी सबै हाम्रो 3 नम्बर क्षेत्र होइन कि यो देशमा तपाईँ हेर्नु, यो यसपल्ट होइन त्यसपल्ट होइन, तर नम्बर 1 पट्टि यो श्रम संस्कृति आउँछ, जसको चाहिँ देशको माया छ नि त्यो मात्रै आउँछ।
हजुर,
त्यो भाषण गर्ने यो आउँदैन। हामी 3 नम्बर क्षेत्रबाट यो पनि भनिरहेछ, त्यो भाषण गर्ने र झोला बोक्ने नेता यसमा लाग्दैन, किन यसमा फाइदा छैन, पैसा पनि कोही दिँदैन, आफ्नो गोजीबाट खर्च गरेर श्रमदान गर्नुपर्छ। अनि हाम्रो देशमा अहिलेसम्म नि लुट्नलाई पार्टी खोलिरहेछ, तर यो हाम्रो जुन श्रम संस्कृति पार्टी हाम्रो यो हर्क साम्पाङको अध्यक्षतामा बनिरहेछ नि, यसमा कसैलाई दिँदैन, कसैलाई दिँदैन, आफ्नो गोजीबाट गएर देशको बचाउनको लागि। र हामी पनि यो पनि भनिरहेछ, यो पार्टीमा जुन छ नि कसैको यो नभन्नु, यो हर्क साम्पाङको पार्टी यो जति गरिब दुख सबैको पार्टी हो, यो झुट बोलिरहेछ।
सबैको पार्टी हो।
जुन मान्छेले भनिरहेछ नि यो सब आफ्नो जात जातिको हो, त्यो मान्छे नि त्यो झोले हो, त्यो झोलेहरू हो।
कुनै न कुनै दलबाट परिचालित त्यस्ता व्यक्तिहरूले भनिरहेका छन्।
जुन दलले सबभन्दा त म के भन्छु कि म निर्दलीय बहुदलीयदेखि मेरो बुवा, मेरो हजुर बुवा सबै आउँदै गर्दा हेर्दै गर्दा मैले खोइ त्यो भन्नेलाई नि आँखा छैन, त्यो 17,000 मान्छे मारेर अहिलेसम्म देशको लुटाराहरू अहिलेसम्म छ्याक पुगेको छैन, अझै लुट्न चाहन्छ। उसलाई थाहा छैन हाम्रो जेनजी भाइ बहिनीहरू 77-78 जनाले मारेको छ, अनि खोइ जेनजी भाइ बहिनीकोहरूको लागि बनेर पनि त्यसमा गयो होइन। तर अहिलेसम्म उनीहरूलाई त एकदम चुप लागेर बस्नु थियो होइन, अहिलेसम्म पनि एकदम खुन्खार भाषण गर्छ। हाम्रो यो भाषण गर्ने पार्टी होइन, यो तीन जुन पुरानो हाम्रो तीन पार्टीको जुन भाषण दिइराखेको छ नि, यो भाषण गर्ने पार्टी होइन, यो काम गर्ने पार्टी हो। यसमा धेरै ठुलो ठुलो झोलाहरू आउँदैन, जुन झोला बोक्छ नि त्यो आउँदैन यसमा। यसमा जसलाई देशको माया छ उही आउँछ। देशको माया र काम गर्ने मान्छे श्रम संस्कृति पार्टी यो जुन पार्टी छ हाम्रो हर्क दाईको त्यो मात्रै आउँछ। हामी गफ हान्दैन, हामी यो मिडियालाई हामी भाइरल हुन्छु भनेर त्यो भनेर हामी यो मिडियालाई भनेको होइन।
हजुर,
हामी साँचो कुरो यो आत्मा दिलले भनिरहेको छ। यो पार्टीमा हाम्रो गरिब दुखीहरू आउँछ, धेर गरिब दुखीहरू आउँछ यो पार्टीमा।
ओहो,
र यसपालि तपाईँ हेर्नु सबभन्दा नम्बर 1 यसको व्यवहारले गर्दा, यसको विचारले गर्दा, यसको मासले हेर्दा नम्बर 1 पार्टी आउँछ यो। किनकि यसको जुन जलो चाहिँ एकदम राम्रो विचार भएको जरो हाम्रो हर्क दाई छ। कुनै
मधेसमा कस्तो छ त? पहाडतिर मात्रै छ भन्ने खालको कुरा आइराखेको छ, मधेसतिर कस्तो छ त? श्रम संस्कृति पार्टीको क्रेज, हर्क साम्पाङको क्रेज कस्तो छ?
सुन्नु, त्यहाँ चाहिँ श्रमदान गर्ने मान्छेहरू अहिले कम छ। किन कम छ? त्यहाँ अहिलेसम्म डर धम्की छ। कुनै कुनै क्षेत्रमा पहिलादेखि दादागिरी देखाउँदै आएको जुन नेताहरू छ नि, त्यसको अहिले पनि अलिक मान्छेहरूको त्यति बुद्धि विचार हुँदैन। त्यो हाम्रो तराईमा, हाम्रो मधेसमा होइन, त्यही भएर भोट त हाल्न हाल्छ हाम्रो माटैमा होइन, माटैमा हाल्छ, तर खुलेर आउनुलाई अलिक फेरि पुलिस प्रशासनदेखि सबै पुरानै दलहरूलाई मिलेको हुन्छ।
माटैमा हाल्छ। हुन्छ,
त्यो किन म यो भनिरहेको छु मिडिया मार्फत, त्यो पैसाको बलमा र हाम्रो के सोचिरहेको छ हाम्रो तराईमा पैसा दिन्छु र भोट लिन्छु भनेर त्यही सोचले र अहिलेसम्म हाम्रो कोही केन्द्रसम्म बसेको छैन गरिबहरूको नेता र गरिबहरूको झोलेहरू उहाँसम्म हाम्रो गरिबहरूको बात कोही लगेको छैन। त्यही गरिबहरूलाई डर हुन्छ कि। तर दिन त म गाउँ गाउँमा कति मिटिङ गरेको छु नि, यसपालि चाहिँ तराईवासी यहाँदेखि जनकपुरसम्म सबै म घुर्छु, तर यो माटै छापमा चिन्हमा भोट दिन्छ सबले, दिन्छ, पक्का दिन्छ।
दिन्छ।
तपाईँ हेर्दै गर्नु न, म बोले
उसो भए कहिले लानुहुन्छ अब मेयर साहबलाई दुहबीमा तपाईँले कहिले लाने हो अब?
म यो सुनसरी होइन कि लगभग लगभग म यो नेपालभरिकै यो ठुलो जुन हाम्रो बैठक त्यो 22 गते जुन छ नि, हामी त्यो जेनजी भाइ बहिनीहरूलाई म त्यसको आत्माको शान्तिलाई उ गर्नलाई मैले 108वटा मूर्ति बनाएर म तयार गरेको छु।
ओ हजुर
र यहाँ हर्क दाईलाई म बारम्बार भनिरहेको छु र सबलाई भनिरहेको छु, त्यहाँ हाम्रो दुहबी 10 ढुम्रा 3 नम्बर क्षेत्रमा गएर त्यसको उद्घाटन गर्न छ र त्यो पार्टी त्यही दिन त्यो भगवानको अगाडि सबै जति आउँछ त्यो सबले प्रवेश गर्छ। अनि म गाउँ गाउँमा त्यो बसाएको छु।
हजुर, माघ 22 गते टाइम फिक्स भइसक्यो क्या हो?
माघ 22 गते, 22 गते चाहिँ एकदम टाइम फिक्स भइसकेछ।
मेयर साहबलाई भनिसक्नुभयो।
मेयर साहेबलाई कतिचोटि भनेको छु, अब चाहिँ फेरि आउँदैछ। तपाईँहरू जति मिडियाहरू छ तपाईँको अगाडि म बसेर दुईजना म फेरि भनाइदिन्छु र सुनाइदिन्छु देशको जति मान्छे छ।
अब भनेपछि देश अहिले माटोमय हुँदैछ। माटो माटो भने यही जन्मिन्छौँ, यही माटोमा जन्मिन्छौँ, यही बाटोमा खेल्छौँ, हुर्किन्छौँ, यही माटोमा फेरि के हुन्छौँ?
माटो हो र यही माटोमा मर्छौँ।
हामी मर्छौँ, बिलाय हुन्छौँ होइन? त्यस्तो एउटा
त्यो माटो त माटो, यसको जुन घोषणा पत्र छ नि, जति पार्टी छ नि 140 41वटा पार्टी, यसको घोषणा पत्र कुनै पार्टीमा मिल्दैन।
पार्टीको एउटा चुनाव चिन्ह छ।
यसको यो गरिब दुखीको जुन घोषणा पत्र छ नि, यो 141वटा पार्टी छ, कुनैसँग मेल खाँदैन।
मिल्दैन।
कति पार्टीमा त एमसिसीले मिलेको हुन्छ, एमसिसीको बाहिर देशको उ राखेको छ होइन। तर हाम्रोमा जे जे कुरा एक दुईवटा छ नि, यो महत्त्व चिज जुन भनिरहेको छ नि, सबैलाई 12 पास गरेपछि, एसएलसी पास गरेपछि त्यो आर्मी तालिम चाहियो, सैनिक तालिम चाहियो, यो सब राम्रो राम्रो कुरा हो। बच्चाहरूको त्यो पढाउँदाखेरि स्कुलमा त्यसको के अरे कृषिको तालिम, हरेक थोकको तालिम
सैनिक तालिम लिनुपर्ने
त्यो भनेको छ हाम्रो हर्क दाइले मुखबाट। अहिलेसम्म हामी तिनटै पार्टीको कुनै पार्टीमा अध्यक्ष जुन बनेको छ हाम्रो पुरानो दलको, कसैको मुखबाट यस्तो यस्तो कुरा हामी यस्तो यस्तो एजेन्डाहरू राखेको छैन। त्यही भएर आउँदैछ, सबै आउँदैछ। तपाईँ हेर्दै गर्नु न, लेटै भयो भने नम्बर 1 बन्छ हाम्रो माटो पार्टीको नम्बर 1 बन्छ।
घोषणा। उसो भए तपाईँलाई घोषणा पत्र तपाईँले अध्ययन गर्नुभयो?
मैले गरेको छैन कि हेरेको छु। जुन दिन यहाँ भनिरहेको थियो नि, अरू मिडियामा दिएको छ नि, म फेरि मैले सुनेर सबै अध्ययन गरेर मलाई दिमागमा छ
उहाँले छ भनेपछि अरू दलको घोषणापत्र भन्दा यो निकै फरक छ, राम्रो छ,
म राम्रो छ, बहुत धेरै राम्रो छ।
जनतामुखी छ।
यो जति छ नि यसमा न धनी न गरिब भनेर होइन, यो एकदम पुरा सम्पूर्ण यो देश बचाउनको लागि यसमा जति छ नि देशको समेटेर जान लागि र यो चाइना र इन्डियाको मुकाबलाको लागि यस्तै हुनुपर्ने, यस्तै हुनुपर्ने। अनि कसैको कसैमा छैन, कुनै पार्टीमै छैन, अब यसमै छ।
अब के छ त तपाईँको उम्मेदवारीका कुराहरू होलान् होइन, जनताको सेवा गर्छु भनेर भन्नुभयो होइन, अब आगामी दिनमा के हेर्न पाउँछौँ तपाईँलाई?
म यो भन्दैन कि मलाई नै चाहियो होइन, मै बन्छु होइन। म यो भन्न आएको यो 3 नम्बर क्षेत्रको लागि यहाँ 3 नम्बर क्षेत्रमा झोले मान्छे चाहिँ यो पार्टीमा के अरे संसदको टिकट अरूको टिकट लिनु पाउँदैन। हाम्रो गरिब दुखी जो छ गरिब दुखी हेर्ने, गरिब दुखी र आफ्नो हातबाट खट्ने त्यस्तो मान्छे चाहियो मलाई। त्यो 3 नम्बर क्षेत्रमा धेर पार्टीबाट त्यो पैसा भएको मान्छेहरू त्यहाँ उठिरहेको छ, तर त्यसको मुकाबला गर्ने चाहिँ इमान्दार मान्छे र गरिब मान्छे त्यहाँ 3 नम्बर क्षेत्रमा चाहियो।
हजुर हजुर। खास रामप्रसाद को हो खास?
म एउटा रामप्रसाद भनेको म श्रम गरेर खाने मान्छे, आइसक्रिम बेच्ने मान्छे, आइसक्रिम बेचेर म गाउँ गाउँ गएर सबै दुखी जनतालाई मैले दुख हेरेको मान्छे हो। म दुख हेरेको मान्छे हो। म यो भाषण गर्ने मान्छे हुन। गाउँ गाउँ टोल टोल गएर मैले 20 वर्षदेखि मैले आइसक्रिम 10 रुपियाँ 10 रुपियाँ गरेर बेच्दै अहिले पनि मैले बेचिरहेको छु। म त्यो मान्छे हो, गरिब दुखीलाई हेर्ने मान्छे।
भने रामप्रसाद भने एक क्लियर मान्छे उहाँ, क्लियर छवि भएको व्यक्तित्व हो।
तपाईँ मलाई कहीँ दाग भएको छ भने, जहिले मलाई दाग हेराउनुहुन्छ भने होइन, मलाई त्यो दिन मलाई जनताको सामनेमा मलाई फाँसी दिनु, मलाई कसैलाई के अरे पैसा लिएर ठग्यो, कसैलाई मैले के गरियो भने गरिब दुखीलाई म माया गरेको छु कि छैन त्यो मलाई हेर्नु, मेरो टिकटकमा हेर्नु, राम ऋषिदेव भनेर मलाई त्यसमा सर्च गर्नु।
आज चाहिँ उसो भए धरान किन आउनुभयो तपाईँ? रामप्रसाद ऋषिदेव किन धरानमा आइपुग्यो?
हामी यहाँ चाहिँ हाम्रो श्रम संस्कृतिको जुन हाम्रो अध्यक्षजी छ त्यसको भेटघाटको लागि उसलाई चाहिँ अब के कसो 3 नम्बर क्षेत्रको सल्लाह विचार गर्नको लागि के कसो लिएर जानुपर्छ होइन, र कसरी हाम्रो श्रम संस्कृतिको त्यो जाने एउटा जुन नियम हुन्छ, जुन व्यवहार हुन्छ, त्यो बसेर हामी छलफल गर्न आएको यहाँ। र कसरी सबैलाई समेटेर धर्म जातिमा नबाँटेर एक मिलोस् भनेर त्यसको हाम्रो अध्यक्षजीसँग हामी छलफल गर्न आएको।
श्रम संस्कृति पार्टी विशेष गरेर भुइँ मान्छेहरूको लागि चाहिँ धेरै राम्रो छ भनेर पनि भन्छन्, हो?
हो, साँच्चै हो। जसले हेरेको छैन नि त्यो हेर्नु। भुइँ मान्छेको सबभन्दा पहिला त बोल्ने अधिकार सबैलाई छ। सबभन्दा पहिले एक नम्बर कुरा, कति पार्टीमा बोल हुँदैन, कतिमा हामी जो तिनै पार्टीमा गयो त्यो पार्टीमा पर्खनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, त्यो सुन्ने कोही हुँदैन।
पार्टीको व्हिप हुँदैन।
यो पार्टीमा भोलि हर्क साम्पाङ दाइले टेरेन भने के गर्यो भने हामी धाई मिडिया गरेर भन्न सक्छु, त्यो अधिकार दिएको छ। त यो पार्टीमा यो छैन, 10 रुपियाँको आशा नगर्नु। सबभन्दा यो पार्टीमा पहिलो देश बनाउने बुद्धि लिएर विचार लिएर यहाँ आउनु।
अन्तमा के भन्न चाहनुहुन्छ? छुटेका कुराहरू, भन्नुपर्ने कुराहरू छन्।
कुरा त धेरैले छुटेको छ, हेर्दै जाउँ। हामी नेपालभरिलाई यो भन्न चाहन्छु, जति हाम्रो जति भाषाभाषी र देशको जति छ सबै गरिब दुखी र धनी सबै मिलेर एक हौँ। मर्दा पनि के लिएर जानु छैन, लाखौँ लाखौँको सम्पत्ति, करोडौँ करोडौँको सम्पत्ति हुन्छ। यो विश्वास गर्नु, मर्दाखेरि एक्लै जानुपर्छ, केही सँगमा जाँदैन। म सबलाई यो भन्छु, सही र सत्यको बाटोमा जानु। म जुन महायज्ञ गराउँदैछु, म सबलाई भन्छु एउटा विश्वास गर। अहिले मान्छे भनिरहेको छ भगवान छैन भनेर, भगवान छ। जसको जो साँचो बाटो र राम्रो बाटो हेरेको छ उसको लागि भगवान छ, नभए जसलाई मनमा यो भित्र चाहिँ जसको राक्षस बचेको छ अनि ऊ चाहिँ पैसा कमाउन, खान, लाउन, ऊ चाहिँ आफ्नो मौज मस्ती गर्न लागि कमाउँछ। तर जसको राम्रो विचार छ त्यो सबैलाई एक दिन मर्नै पर्छ भनेर त्यो सोच्छ। त्यो चाहिँ मान्छे फेरि यो पृथ्वीमा आओस् घुमेर। यो जुन जति दलाल फटाहरू छ, जति जेसुकै छ, त्यो यो धरतीमा नआओस् भनेर यो नेपाल सबभन्दा राम्रो देश, राष्ट्रको राम्रो देश बनेको थियो। तर अहिले नेताले गर्दा, यो राजनीतिले गर्दा हामी कति तल छु। तपाईँ हरेक मिडियामा अहिले हाम्रो अर्को देशको प्रधानमन्त्री पनि नरेन्द्र मोदी ऊ पनि गाली गरेको रहेको छ कि यहाँ राक्षसहरू छ भनेर। राक्षसहरू भनेको छ एउटा अर्को देशको प्रधानमन्त्री, ऊ सानोतिनो मान्छे होइन, यो ठुलो मान्छे छ। तर उसलाई न गाली गरेर हामी सबैलाई गाली गर्यौँ, किन हामी व्यवहारमा त अहिले यो नेपाल चाहिँ एकदम बिग्रेर गएको छु। यसलाई बनाउन लागि हामी सबै एकजुट हुनुपर्छ है। म सबलाई हात जोडेर भन्छु, एकजुट होस्। यो पार्टी पोलिटिक्सको लागि होइन, यो हाम्रो देश बचाउनुको लागि। देशै नरह्यो राजनीति कहाँबाट गर्नुहुन्छ, कहाँबाट बात गर्नुहुन्छ? यो नभए अर्को देशले यो देशलाई थर्पेर लग्न सक्छ। त्यही भएर म सबैलाई भन्छु बिन्ती गरेर सबै एक हो र एक भए तापनि जसले पार्टीमा केही खराब व्यवहार देखायो भने तुरन्त उसलाई कारबाही होस् भनेर यो पार्टीमा त्यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।